यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निद भाग्छ तिमीलाई सम्झेपछि। आइदेऊ सधैँभरि सपनीमा यसै गरी, सपनीले फेरि डाक्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि। नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइ रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको यो अङ्क विशेष रहेको छ। आज हामीसँग सुसेली संवादमा वर्तमान समयकी शक्तिशाली स्रष्टा उपन्यासकार खगेन्द्र खुसीसँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग खुसीको गाउँ उपन्यासकी स्रष्टा खगेन्द्र खुसी हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद छ तपाईँलाई, एकदम ठिक छ।
ठिकै हुनुहुन्छ? अहिले निकै चर्चामा छ खुसीको गाउँ।
ठिकै छ, चर्चा पाइरहेछ।
यो दोस्रो कृति हो तपाईँको,
दोस्रो कृति हो
आमाको डायरी कथा सङ्ग्रह पछि अर्को पनि यात्रा आख्यानबाटै भयो फेरि पनि।
कथा सङ्ग्रह।
किन आख्यानै रोज्नुभयो? कविता पनि त्यति नै शक्तिशाली लेख्नुहुन्छ।
रोजेको भन्दा पनि जस्तै कविता पनि लेखिरहेकै छु, कवितालाई छोडेर आख्यान रोजेको होइन, कविता पनि लेखिरहेकी छु, आख्यान पनि सँगसँगै लाने।
हजुर,
अब स्रष्टा हो, सिर्जना गरिरहन्छ, मनमा चाहिँ कुराहरू आइरहन्छन्, विषयहरू आइरहन्छन्, केही न केही लेखिरहनुपर्छ भन्ने हुन्छ। त्यो लेख्दा उपन्यास लेखिरहेकै बेला पनि कथा पनि अनि यता कविताहरू पनि सँगसँगै लेखिराखेकै हुन्छ। कवितालाई छोडेर, कथालाई छोडेर उपन्यास मात्रै लेखेको चाहिँ होइन।
जस्तो तपाईँलाई चिन्ने होइन आम मानिसहरूले होइन साहित्यिक मञ्चहरूमा कविता मार्फत होइन, त्यसमा छन्दका कविताहरू मार्फत चिनेको होइन, त्यही खालको पहिचान बनाइराख्नु भएको छ। तर प्रकाशनको हिसाबतिर हेर्ने हो भने चाहिँ दोस्रो कृति पनि आख्यानतिरै गयो। कवितातिर त्यति माया पाउँदा पाउँदै पनि त्यो विधालाई अलिक पर पन्छाए जस्तो आफूलाई त्यस्तो लागिरहेको छैन?
होइन होइन, त्यो चाहिँ मसँगै छ नि त। कवि, म कवि भनेर नै चिन्नुहुन्छ अझै पनि। मैले एउटा कथा सङ्ग्रह निकालेँ, उपन्यास निकालेँ र पनि कवि खगेन्द्र खुसी नै भन्नुहुन्छ नि त मलाई, होइन?
हजुर हजुर
त्यो मसँगै छ कविता अनि उपन्यास पनि सँगसँगै लाने हो। अब त्यो एउटा मात्रै यो नजिक यो टाढा भन्ने त हुँदै भएन नि, होइन?
हजुर।
त्यो
होइन, लेखनको हिसाबले आफूलाई विश्वासै अलिक कम्ती भएको हो कि होइन, मलाई बढी चाहिँ म चाहिँ आख्यानमा दखल छु जस्तो आफूलाई लागेको हो कि कविता रुचाइरहेका छन् तपाईँका पाठकहरूले, दर्शकहरूले, तर खुरुखुरु आख्यान पस्किराख्नु भएको छ।
होइन होइन, त्यस्तो भन्दा पनि नि जस्तै कवितामा लेख्ने कुरा कवितामै लेखिन्छ, आख्यानमा लेख्ने कुरा कवितामा आँट्दैन नि त, होइन?
हजुर हजुर
त्यो आयाम ठुलो हुन्छ नि त। जस्तै आख्यान उपन्यासका कुरालाई मैले लेख्न त खोजेको हो नि त, पहिले कवितामै लेख्न खोजेको हो।
हजुर
यो शरणार्थीसँग सम्बन्धित कुराहरूलाई, विषयलाई पहिले मैले कवितामै उतार्न खोजेँ, आँटेन, त्यसमा सकिएन, ती भाव नै सकिएनन्, ती कुराहरू नै सकिएनन्। त्यस पछाडि फेरि कथामा लेख्न खोजेँ, लेखमा लेख्न खोजेँ, कुनै कुरामा पनि नआँटेपछि अनि उपन्यास नै लेख्नुपर्छ भनेर उपन्यास लेखे हो खासमा।
हो, ठुलो विधा रोज्नुभयो होइन, व्याख्या गर्नका लागि पनि।
त्यो कुरा नसकिएर क्या, ती कुराहरू त लाउनै पर्छ भनेर।
हो हो हजुर। आज हामीसँग खुसीको गाउँ उपन्यास यतिखेर बजारमा निकै रुचाइएको एउटा उपन्यास रहेको छ र यसकी स्रष्टा, यसकी उपन्यासकार खगेन्द्र खुसी हामीसँग हुनुहुन्छ। कस्तो छ अहिले उपन्यासको चर्चा, पाठक प्रतिक्रिया होइन प्रशस्त पाइराख्नु भएको छ, कसरी लिइरहेका छन् त अहिले?
जस्तै कविताका हिसाबमा हेर्दा चाहिँ अब म कवि भएर कविताको प्रतिक्रिया पाइरहेकी मान्छे, कथाको प्रतिक्रिया पाइरहेकी मान्छे हो नि त, होइन?
हजुर
त्यो चाहिँ पोस्ट गर्ने बित्तिकै त्यसको प्रतिक्रिया आइरहन्छ, आइहाल्छ, कस्तो छ भन्ने कुरा थाहा भइहाल्छ, होइन?
हो
दिनुहुन्छ, राम्रो छ, नराम्रो छ, यहाँ सुधार्नु पर्ने छ, अनेक कुरा भन्नुहुन्छ, होइन? त्यो तत्काल प्रतिक्रिया आउँछ, छोटो विधा हुन्छ, कथा पनि केही न केही होइन अलिकति समय लगाएर भए पनि त्यसको प्रतिक्रिया तत्काल आउँछ र उपन्यासको प्रतिक्रिया लिनलाई चाहिँ समय चाहिने रहेछ, होइन?
हो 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 हो
तर पनि यो उपन्यास पनि जस्तै 5 घन्टामा नै अब 299 300 पेजको किताब छ, होइन?
हो
5 घन्टामा पढिसकेर प्रतिक्रिया दिनेहरू पनि हुनुहुन्छ।
अनि कसैलाई लाग्छ हप्ता दिनसम्म, हप्ता 10 दिन पनि लाउनुहुन्छ पढ्नको लागि, अलिक ठुलो आयामको छ।
हो
त्यो त्यति पढेर पनि जतिले पढ्नु भएको छ, जतिले पढिसक्नु भएको छ, एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ।
हो
जति मैले चाहिँ खुसीलाई सोचेकी थिएँ, उसको बौद्धिकतालाई, उसको विचारलाई, उसको आख्यान लेखाइलाई, हरेक कुरालाई सोचेकी थिएँ, त्योभन्दा माथि पाएँ मैले भन्ने खालको। अनि कथालाई नै पनि लिएर एकदम राम्रै मानिरहनु भएको छ। एकदम म सन्तुष्ट छु यसको प्रतिक्रियाबाट।
हजुर। जस्तो यो उपन्यासकै कुराकानी गर्दा खुसीको गाउँ, किन खुसीको गाउँ नै राखियो यो उपन्यासको नाम?
अब खुसीको गाउँ नै किन राख्यो भन्दा यसको नाम राख्ने क्रममा अलिकति धेरै समयसम्म के राख्ने के राख्ने भन्ने कुरा गइरहेको थियो होइन।
हजुर।
पहिले एउटा राख्यौँ भएन, पछाडि तपाईँ हामी पनि सँगसँगै थियौँ एक खालको।
हो
अनि पछाडि अन्तिममा चाहिँ साथीले पढेर पढ्दै जाँदा मेरो युट्युब च्यानल खुसीको गाउँ, मेरो फेसबुकको चाहिँ नाम, फेसबुक पेजको नाम चाहिँ खुसीको गाउँ, अनि यो खुसीको गाउँ भन्ने शब्दले नै यो कथालाई पनि समेट्छ है भन्ने सल्लाह दिनुभयो र उहाँको सल्लाह अनुसार हामीले चाहिँ यो खुसीको गाउँ नै ठिक छ भन्ने लाग्यो, मलाई पनि लाग्यो।
हजुर हजुर।
अनि त्यस पछाडि यसको नाम चाहिँ यो राख्यो।
खुसीको गाउँ। जस्तो खुसीको गाउँ आफ्नो नाम पनि खुसी भएकोले जोडिएको मात्रै त पक्कै होइन होइन।
होइन होइन,
जस्तो यो कथा मैले पनि पढ्दाखेरि तिनवटा देश अथवा त्रिदेशीय यो कथा त्यसरी बगेको छ होइन। भुटान र नेपालको पनि यो
परिवेश छ।
पैदली वन वरिपरि होइन, त्यहाँनिर अथवा जहाँ तपाईँको माइत हो होइन, त्यसपछि गएर तेस्रो मुलुक अमेरिकासँग पुगेको छ कथा होइन। कुन गाउँ चाहिँ यो खुसीको गाउँ हो भन्ने खालको पढिरहँदाखेरि अथवा यो शीर्षक उपन्यासको शीर्षक झट्ट हेर्दाखेरि खुसीको गाउँ कुन चाहिँ गाउँ रहेछ भन्ने खालको त होइन क्युरियोसिटी त जाग्छ।
त्यो खुसीको गाउँ नै खुसीको गाउँ हो के, त्यो खासमा त्यो किताब छ नि, उपन्यास नै खुसीको गाउँ हो के।
हजुर।
यो चाहिँ अब मसँग जोडिएको आधारमा नै अब नाम चाहिँ कतै न कतै जोडिन्छ, किनभने खुसीको गाउँ युट्युब च्यानल मेरो नामको कारणले भयो नि त होइन। अनि फेसबुक पनि खुसीको गाउँ भनेर मेरै नामसँग जोडिएर भयो, त्यो कारण त्यही प्रसङ्गसँग जोडेर खुसीको गाउँ एउटा ब्रान्ड जस्तो भयो क्या होइन। खुसीको गाउँ युट्युब च्यानल पनि, फेसबुक पेज पनि, अनि त्यहीसँग जोडेर आएको कारणले कतै न कतै मसँग जोडिएकै छ।
हजुर। होइन, मैले उठान गर्न खोजेको वस्तु जस्तो जो कथा चाहिँ शिविरबाट सुरु भएको छ होइन, शिविरको पनि त्यो ताका बडो दुःख थियो। कन्काई माईको किनारपछि त्यहाँ लगेर शरणार्थीहरूलाई राखिएको थियो, जहाँ चाहिँ दुःखै दुःख छ होइन। कथामा शिविरे एक खालको होइन हेर्ने दृष्टिकोणदेखि लिएर उहाँहरूको कथा बडो कारुणिक छ, दुःखै दुःख छ होइन। तपाईँको माइत हो होइन त्यो ठाउँ र कतै पनि त्यो खुसी चाहिँ हो छैन कि जस्तो होइन, दुःखै दुःख।
त्यो ठाउँ चाहिँ हजुर।
अहिले चाहिँ त्यहाँका पात्रहरू तेस्रो मुलुक छन्, आफूले देश गुमाएका छन्, माटो गुमाएका छन् होइन। कतै खुसी चाहिँ आउँदैन क्या।
देखिँदैन।
ती भित्रका पात्रहरू राजेन्द्र, राधिका होइन, धनमाया आफैमा पनि त्यति सम्पन्न ठाउँमा पुग्दा पनि अहिले पनि खुसी जस्तो देखिँदैन, फेरि रिटर्न आएको छन् होइन यही ठाउँमा होइन।
धनमाया।
त्यो कथा पढ्दाखेरि खुसी त्यस्तो देखिँदैन र पनि खुसीको गाउँ आयो भन्ने प्रसङ्ग हो मेरो।
होइन, बुझाइ भयो। जस्तै शरणार्थीहरू थिए, उनीहरू शरणार्थीहरू चाहिँ दात्री संस्थामा आश्रित भएर बाँचिराखेको अवस्था थियो होइन।
हो।
त्यसमा पनि आश्रित भएर बाँचेका समुदाय बस्ती थियो नि त त्यहाँनिर। त्यो एउटा कथा देखाउने एउटा प्रयत्न हो होइन।
हजुर।
अनि खुसी त्यो बुझाइएको हिसाबमा पर्छ। जस्तै तपाईँले भन्नुभयो दुःख पनि थियो होइन, दुःख आयो, दुःखमा पनि खुसी थिए क्या।
हजुर।
जस्तै मलाई चाहिँ उहाँ गएका कति साथीभाइहरूले भन्नुहुन्छ दुःख पनि थियो तर त्यहाँ एक खालको रमाइलो थियो, आनन्द थियो। हामी सँगसँगै हाम्रै उमेरका साथीभाइहरू कति हामीसँगै हुर्केर तेस्रो मुलुकमा जानुभयो। उहाँहरूले चाहिँ यो ठाउँ त कहिल्यै बिर्सिनुहुन्न, यो नै खुसीको गाउँ हो कि उहाँहरूको लागि।
हो
त्यो प्रतिक्रिया उहाँहरूले पनि दिनुभएको छ क्या खासमा।
हो
अनि त्यो अनि खुसीको गाउँ नै छ नि, यसको एन्डिङ त खुसीको गाउँ नै भएर एन्डिङ भएको छ, सकारात्मकतामा नै सकिएको छ होइन।
हो
एउटा प्रेममा पनि पुनर्मिलनको अवस्था भएको छ नि त होइन।
हो
मान्छे छुट्टिएर गए पनि मान्छे चाहिँ अमेरिका नै फेरि पुगे पनि उनीहरूको मन खुसी छ, उनीहरू सन्तुष्ट छन् होइन।
हो
धोकाको, एउटा दुःखको, वियोगको महसुस अन्तिममा गरेका छैनन् अनि एकदम खुसीका साथ राधिका कस्तो मजाले बाँचेकी छ होइन, आनन्दले फुलबारीभित्र एउटा खुसी मनमा गुनासो बिनाको जीवन बाँचेकी छ नि त होइन। सबै कुरा उसका गुनासा सकिन्छ, राजेन्द्र आउँछ, उसलाई खुसी पारेर जान्छ। अनि त्यो भएपछि त्यो कारणले पनि खुसीको गाउँ। तर बुझाइ आफ्ना आफ्ना हुन्छन् होइन, यसलाई दुखीकै गाउँ भन्नुहुन्छ भन्ने पनि खुसीको गाउँ।
होइन, मैले भनेको धेरै सङ्घर्ष छ, हरेक पात्रले राधिकाको त्यस्तै सङ्घर्ष छ होइन, राजेन्द्र राजेन्द्र भइहाले होइन, हरेक त्यहाँका पात्रहरू जो हिजो शरणार्थी शिविरमा हुनुहुन्थ्यो बडो सङ्घर्षले होइन आज ठाउँमा पुगेको छन् र पनि छ नि त सङ्घर्ष, दुःख त छ।
हो, सङ्घर्ष छ, उहाँको अर्कै खालको सङ्घर्ष छ होइन।
हो हो
तर अब उहाँका कुराहरू अमेरिकामा पुगेपछि, तेस्रो मुलुक पुगिसकेपछिका धेरै कुराहरू चाहिँ त्यहाँका सङ्घर्ष, त्यहाँका दुःखहरूलाई त समेट्न सबै सकेको छैन होइन।
हो
थोरै थोरै रूपमा त्यहाँ आएका छन्, राजेन्द्रसँग आउँदाखेरि आएका छन् होइन।
हो हो हो
तर त्यसलाई दुःख भन्नु हुँदैन। त्यसो भए चाहिँ खुसी चाहिँ केलाई भन्ने त होइन।
हो
अमेरिका पुगेका छन्, अमेरिका पुग्नु नै पनि त हाम्रो लागि, यो नेपालको लागि अथवा विश्वका विभिन्न मुलुकका लागि चाहिँ अमेरिका पुग्नुलाई नै खुसी मान्छन् नि त होइन।
हो
त्यहाँभित्रका अरू दुःखका पाटा पनि छन्, आफ्नो माटो छोडेर नेपालमा आएर बस्नु पर्यो, त्यो एउटा दुःखको पक्ष हो होइन, दुःखको पाटो हो।
हो हो
आफ्नो जन्मभूमि जो पुर्खौँदेखि बाँचेको एउटा ठाउँलाई त आफ्नो भन्नु पाएनन् र नपाएर यहाँ आएर तेस्रो मुलुकमा आएर बस्नु पर्यो, दोस्रो मुलुकमा आएर बस्नु पर्यो, त्यहाँ पनि आफ्नो भएन, फेरि त्यहाँ पनि छोडेर अर्को ठाउँ जानु पर्यो भने दुःखै दुःखै छ।
हो जानु पर्यो।
तर पनि खुसी हुने पाटा पनि थुप्रै छन्। यो मनसँग भावनात्मक पक्षलाई हेर्नु पर्यो होइन।
दुःखमा पनि सुख छ। हो हो
कति राम्ररी शिविरभित्र बसेर, शरणार्थीभित्र बसेर होइन, शरणार्थी भएर पनि साना साना कुरामा, घर लिपपोत गर्ने कुरामा होइन, अनेक कुरा गर्दा गर्दै त्यो खुसी भयो, प्रेम गरेका छन्, कति राम्रो, कति खुसी हुने थुप्रै छन् नि पाटाहरू त्यहाँभित्र।
हो हो। हजुर, आज हामीसँग खगेन्द्र खुसी हुनुहुन्छ र उहाँको भर्खरै बजारमा आएको छ खुसीको गाउँ उपन्यास, त्यसैको पेरिफेरीमा हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो खुसीको गाउँ उपन्यास अघि पनि कुरा भयो, भुटानी होइन जो शिविरबाट यसको कथाहरू बगेको छ। मूलत यो कथा चाहिँ होइन भुटानी शरणार्थीहरूको कथा हो अथवा प्रेम कथा हो?
त्यो दुइटै हो खासमा। भुटानी शरणार्थीहरूको एउटा कस्तो कुरा लाग्छ, गहिरो लाग्छ मलाई, प्रेममा मात्रै माथि उठाएर होइन, एउटा सतही रूपमा मात्रै मूल्याङ्कन गर्दाखेरि दुःख लाग्छ। यहाँ प्रेम किन आएको छ भन्ने कुरा, मैले किन प्रेम देखाउन खोजेँ भन्ने कुरा चाहिँ एउटा मैले त्यो देखेँ नि त होइन।
हजुर, हो,
एउटा शरणार्थी मान्छे जसको थर पनि मिल्छ, जात पनि मिल्छ, भाषा, संस्कृति, संस्कार सबै कुरा मिल्छ, तर मात्रै मिल्दैन एउटा उसको पहिचान।
मिल्छ,
ऊ यो देशको भन्ने पहिचान छैन, नागरिकता छैन।
छैन,
त्यो नागरिकता नहुनु भनेको चाहिँ कति ठुलो कुरा हो रहेछ भन्ने कुरा चाहिँ एउटा त्यो बस्तीकाले हरेक कुराले शिविरकासँग सँगै छन्, समान छन्, तर विवाह गर्ने कुरामा आफ्नो छोरीको भविष्य बिग्रिन्छ कि भन्ने डरले एउटा नागरिकता नहुँदाको कारणले होइन, एउटा नागरिकता छैन नि त नागरिक।
हो हो हो
अनि त्यो शिविरकै मान्छेले राजेन्द्रकी आमाले कति राम्ररी भनेकी छ होइन, म नै राधाकी आमा थिएँ भने पनि म तँसँग बिहे गर भनेर बस्ती शिविरमा बिहे गरेर आइज भनेर भन्दिनँ थिएँ बाबु भनेर रुँदै रुँदै छोरालाई भनेकी छ कि छैन त होइन।
हो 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 हो
भने पछाडि एउटा नागरिकता नहुँदाको अवस्थामा चाहिँ मान्छे कति फरक पर्यो, दोस्रो दर्जाको भएर एउटा पशु जस्तो भएर होइन, पशु नै भन्नु पर्यो नि त त्यो अवस्था होइन।
हो हो
उसले चाहिँ हरेक कुरामा सँगसँगै छ, हरेक कुरामा साथसाथै छ, तर विवाहका कुरामा, जीवन निर्वाह गर्ने कुरामा उसलाई त्यसलाई छुटै दिइँदैन क्या। भने पछाडि कति गहिरो कुरा यसमा समावेश गरेको छु जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो देखाउन खोजेँ हो।
हजुर हजुर। जस्तो सबै कुरो ठिकै थियो होइन, प्रेममय थियो राधिका र राजेन्द्रको जीवन। जब विवाहको कुरा आयो अथवा आमाले थाहा पाइन्, राधिकाकी आमाले थाहा पाएपछि अब त्यहाँ मेरी छोरी दिनु हुँदैन भनेर हत्तनपत्त बिहेको प्रस्ताव आउँछ, बिहे गरिदिने कुरा आउँछ र अन्यत्र बिहे गराइन्छ, जो चाहिँ राधिकाको इच्छा विरुद्ध थियो होइन, विवाह गराइन्छ र त्यहाँ शिविरमा दिनुभन्दा बरु यतै गाउँमै कतै होइन दिइन्छ।
उसको इच्छा बिना एक खालको खेलबाड गरेर भए पनि होइन।
हो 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 हो
भनेपछि त्यो कति गहिरो कुरा त्यहाँ शिविरको र बस्तीको सम्बन्ध र शिविरको अवस्थालाई गहिरो गरी देखाउन खोजेको हो खासमा होइन।
हजुर,
अब त्यहाँ प्रेम मात्रै देख्नु चाहिँ त्यो कमजोरी हो जस्तो लाग्छ।
अनि राधालाई एक खालको आमाको हिसाबमा हेर्दा त्यो ठिक हो होइन, तर मानवीयताको हिसाबमा हेर्दा, प्रेमका हिसाबमा हेर्दा त्यो कति ठुलो खेलवाड छ।
हो
ऊ त कहिल्यै खुसी हुन सकिन नि त, राजेन्द्रलाई छोडेर अर्कोसँग बिहे गरेर पनि ऊ त त्योसँग कहिल्यै खुसी हुन सकिन नि त, ऊ खुसी नै भइन कहिले।
हो हो हो
उसले त त्यो बिहे नै उसको रद्द भयो एक खालको, छोडेर माइत आएर बसे।
रद्द हो
अनि पछाडि फेरि राजेन्द्र आएपछि उसको खुसी फर्क्यो होइन।
हो।
कस्तो गहिरो कुरा छ।
हजुर, खुसीको गाउँमा समेटेको प्रेम धेरै त्यही प्रेमै छ होइन। प्रेमको कुरा गरिरहँदाखेरि प्रेम शारीरिक हो कि आत्मिक हो त त्यो प्रेम?
आत्मिक हो एकदम, त्यसलाई शारीरिक भन्न मिल्दैन, एकदम मनले गरेको, एकदम पवित्र, एकदम शुद्ध हो।
हजुर हजुर।
अब
जस्तो उसको विवाह हुन्छ होइन, जो गाउँकै केटोसँग, उसँग मनै थिएन होइन, मन त अन्तै थियो, राजेन्द्रसँग थियो उसको मन। पछि विवाहपछि होइन ऊ रिटर्न आउँछिन् माइतमा, राधिका बस्छिन्, त्यहाँ सङ्घर्ष छ होइन, पुष्प खेती गरेकी छन् राधिकाले, र सङ्घर्षमय जीवनमा राजेन्द्रको पनि साथ सपोर्ट छ र ऊ रिटर्न आउँछ होइन, रिटर्न पनि साह्रै थोरै समयको लागि आउँछ र उनीहरूको मिलन हुन्छ, शारीरिक मिलन हुन्छ त्यहाँनिर, त्यो कुरा पनि देखाइएको छ होइन। प्रेममा होइन त्यो पक्ष अनिवार्य थियो अथवा देखाउनै पर्ने थियो, त्यो नहुँदा पनि त प्रेम त पक्कै झल्किन्थ्यो होला। लेखकको हिसाबले तपाईँले त्यो कुरालाई पनि अलिकति प्रमोट गर्नुभएको छ। उपन्यास चल्नै मात्रै हो कि किन त्यसलाई चाहिँ अलिकति प्रमोट गरियो भन्ने कुरो हो मेरो।
त्यो होइन, त्यो कारणले मात्रै उपन्यास चल्ने भन्ने हुँदैन।
हजुर
जीवन हो नि त होइन। प्रेम भएपछि स्वाभाविक सम्बन्ध छ क्या उनीहरूको, त्यो जबरजस्तीको सम्बन्ध एक खालको छैन नि त।
हो, छैन।
अनि प्रेम भए पछाडि सँगै हिँडिरहँदा सँगै होइन, त्यो भए पछाडि उनीहरूको कति समयसँगको सम्मको होइन एउटा प्रेम, त्यो शारीरिक सम्बन्ध जीवन सँगसँगै जाने कुरा हो के, प्रेमसँगै जाने कुरा हो नि त।
हो
प्रेम हुँदाखेरि जो पाए त्यहीसँग हुने शारीरिक सम्बन्ध गलत हो होइन, जोसुकैसँग हुने सम्बन्ध गलत हो।
हो
तर जहाँ प्रेम छ त्यो चाहिँ स्वाभाविक रूपमा आउने जबरजस्ती बिनाको एउटा सम्बन्ध भनेको त्यो स्वाभाविक हो।
हो
र त्यो एउटा हक राधाले राख्थे, किनभने उसले त त्यसको जीवन भएपछि जीवनमा शारीरिक सम्बन्धको एउटा आवश्यकता र अनिवार्यता पनि हुन्छ नि, उसको अधिकार हुन्छ नि त्यो, त्यसको सुख पाउने एक खालको।
हो हो हो
त्यसले त बिहे गरेर पनि उसले त्यो सुख चाहिँ लिन सकिन, किनभने उसले मन चाहिँ राजेन्द्रलाई दिएकी थिए नि त होइन।
व्यक्ति हो हो
मन बिनाको समर्पण बिनाको शारीरिक सम्बन्ध त शारीरिक सम्बन्धको त्यो आनन्द उसले लिन पाइन नि एक खालको होइन।
हो
अनि स्वाभाविक रूपमा राजेन्द्र आएपछि ऊ उसमा समर्पित भई, जो श्रीमानसँग समर्पित हुनुपर्थ्यो त्यो उसले उसँग समर्पित भएर एक खालको शारीरिक सम्बन्ध भयो।
हो।
त्यो स्वाभाविक हो, त्यसलाई छुट्टै त्यसलाई चाहिँ नराम्रो तरिकाले व्याख्या गर्नुपर्छ हुन्छ जस्तो लाग्दैन
होइन, मैले भन्न खोजेको जस्तो राजेन्द्र त कसैको श्रीमती हो नि त, ए श्रीमान हो, जबकि धनमाया भन्ने एउटा पात्र छ होइन, त्यो पात्रसँग राधिका पनि परिचित छे, किनभने त्यही पात्रले राधिका र राजेन्द्रको प्रेम कथालाई अगाडि बढाएको छ।
श्रीमान।
सबै कहानी थाहा छ, सबै कुरा थाहा हुँदा हुँदै पनि धनमाया भन्ने पात्रले आफ्नो श्रीमान जो राजेन्द्रलाई पठाउँछ नेपाल होइन, राधिकालाई भेट्न पठाउँछ।
त्यो त्यो थाहा भएरै पठाएकी हो नि त होइन। उसले त त्यो दुईजना राधा
मैले भन्न खोजेको यो कतिको यथार्थ छ, आफ्नो श्रीमान कसै अथवा पूर्व प्रेमीसँग गएर बस अथवा केही समय रमाएर आइज भन्न सक्ने त्यो धनमायालाई एक खालको आदर्श पात्र देखाइएको छ।
अब यहाँ हेर्नु ल, आदर्श हो, एकदम आदर्श। र उसलाई त कति इमान्दार छ त्यो राजेन्द्र होइन।
हो
उसले त सिधा उसले चाहिँ धनमायाले पठाएर गएको छ। यहाँ त हेर्नु तपाईँले राजेन्द्र जस्ता दोस्री तेस्री चौथी पाँचौँसम्म कतिसम्म डुलिरहने कति पुरुषहरू पनि हुन्छन् नि त होइन, भइरहेका छन् नि त।
हो
उसले एउटा इमान्दारिताका साथ धनमायालाई थाहा छ राधा र राजेन्द्र चाहिँ प्रेमी प्रेमिका हुन्।
हो
अब राधिकाको बिहे भयो भने पछाडि उसले एक खालको साथ दिए राजेन्द्रलाई, तर ऊ एक्लै छ अहिलेसम्म भन्दा त्यो राजेन्द्रको मनमा के भयो होला भन्ने एक खालको राजेन्द्र त उसले पनि त माया गरी श्रीमान भएर बसेको छ, दुई दुईजना छोराछोरी छन् भने पछाडि उसलाई पनि त राजेन्द्रको मायामा यो सबै कुरा हुन्छ के, प्रेममा सबै कुरा हुन्छ के।
हो हो हो
उसले हार्दिकताका साथ धनमायालाई पठाए र यस्ता घटना यो यथार्थ हुँदैन भन्ने हुँदैन, तर के भने विकृत सम्बन्ध चाहिँ हुनु भएन, जबरजस्ती पेलेर यो अर्को खालको चाहिँ हुनु भएन सम्बन्ध होइन।
हो
तर हार्दिकताका साथ उसले पनि भन्यो, उसले पनि आफ्नो प्रेम राधिकासँगको हो एक्लै रहेछ अझैसम्म भन्ने खालको त्यो भन्यो होला, कुरा भयो। त्यो राधिकाप्रतिको एउटा होइन चिन्ता धनमायाले देखी, त्यो चिन्ता देखि उसले एउटा भावनात्मक मान्छेले चुप लाएर बस्न सक्दैन नि त।
हो हजुर।
त्यो
होइन, मैले भन्न खोजेको जस्तो यथार्थ जीवनमा चाहिँ होइन, मेरो श्रीमान परपुरुषसँग जाँदैछ होइन, कतिको पठाउन सकिने अवस्था रहन्छ, त्यो हो कि मेरो खास प्रश्न चाहिँ।
होइन, त्यस्तो होइन, जाँदैछ भन्ने भन्दा पनि त्यो त्यस्तो अवस्था
नेपाल जाँदाखेरि होइन उसलाई पनि भेटेर आइजसम्म भनेकी छ।
न नेपाल आउनुको कारण नै राधिकालाई भेट्नु हो नि त, उसैले पठाएकी हो नि त होइन।
हो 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 हो
त्यो उसलाई केहीको एक खालको अभाव छैन, हरेक कुरामा ऊ सक्षम छ क्या। प्रेमका हिसाबमा अलिकति थोरै हार्दिकता मात्रै त उसले बढाएकी हो होइन।
हो
परिवार उसको साथमा छ, आर्थिक रूपमा सक्षम छ, राधिका उसको बालापनदेखिको साथी हो, हरेक कुरा छ।
हो
उसलाई त के महसुस पनि छ भने मसँग भए पनि मनमा त यसले राधिकालाई सम्झिरहन्छ भन्ने पनि त्यो बोध पनि छ नि त उसलाई।
हो
चेतनाका हिसाबमा पनि माथि छ कि, अनि त्यो चेतनाको हिसाबमा माथि भइसकेको मान्छेले यति यति कुराको लागि चाहिँ होइन, जस्तै राधिकालाई एकचोटि भेटेर आओस् भन्ने हिसाबमा उसले छुट दिनु, उसले दिनु, त्यो सक्ने कुरा हो भन्ने लाग्छ। तर त्यहाँ चाहिँ खेलबाड हुनु भएन। राजेन्द्रबाट पनि राधाबाट पनि अरू कुरामा उसले चाहिँ अब खेलबाड होइन, अनेक कुरामा चाहिँ उसलाई हेप्ने अवस्था होइन, हरेक कुरा त्यो चाहिँ हुनु भएन।
हो हो।
अरू कुरामा यति गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर, आज हामीसँग खगेन्द्र खुसी हुनुहुन्छ र खगेन्द्र खुसीसँग अन्तरसंवाद भइरहेको छ। विशेषतः उहाँको पछिल्लो उपन्यास खुसीको गाउँ यतिखेर बजारमा छ, हरेक पाठकहरूले पढिराख्नु भएको छ र त्यसैको पेरिफेरीमा हामी कुराकानी गरिरहेका छौँ। यो बसाइमा अलिकति कुराकानीलाई रोकेर तपाईँ आख्यानभन्दा अघि त कविता लेख्नुहुन्थ्यो, अझै लेखिराख्नु भएकै छ, त्यति नै सशक्त वाचन छ। यो बसाइमा एउटा सिर्जना हाम्रा दर्शकहरूलाई, श्रोतालाई राखिदिन अनुरोध गर्न चाहन्छु।
अलिकति भन्छु र थोरै मेरो दुई पद्य कविता छ आमा सम्बन्धी होइन, दुई पद्य छ, म वाचन गर्छु।
हजुर हजुर हजुर,
यो अस्तित्व सुरु नभइकन हिजो मैले बसेको स्थल, लाखौँलाई हराई जित पहिलो मैले गरेको स्थल, सारा सृष्टि गरे विशाल धरणी भर्ने भराउने तर फ्याँके है अब छैन जन्म अघि नै मैले बसेको घर। त्यस्तो साधन छैन यो जगतमा निर्माण मेरो हुने, राम्रा अङ्ग प्रत्यङ्ग रङ्ग अथवा आकार मेरो दिने, जोड्यो अङ्ग कसेर टम्म बलिया यी हात गोडा तर फ्याँके है अब छैन जन्म अघिको मैले बसेको घर, फ्याँके है अब छैन जन्म अघिको मैले बसेको घर। धन्यवाद।
मिठो, हजुर, मिठो स्वर, त्यति नै मिठो र शक्तिशाली कविता सिर्जना गर्नुहुने सँगसँगै गायन विधामा पनि उहाँको दखल छ। भर्खरै एउटा गजल आफ्नै आवाजमा बजारमा लिएर आइसक्नु भएको छ र अहिले भने उपन्यासमा चर्चा परिचर्चा भइरहेका छन्, हरेक कार्यक्रमहरूमा यो कृतिको समीक्षा समेत भइरहेको छ। उपन्यास पढेर पाठकहरूले यतिखेर प्रतिक्रिया दिइराख्नु भएकै छ। उपन्यास पढिरहँदाखेरि मैले सुरुवाती क्षणमा पाण्डुलिपि पढेको थिएँ र पछि प्रकाशन भएर पनि पढेँ, केही कुराहरू छाँटकाँट भएछन् होइन।
पाण्डुलिपिभन्दा पछाडि।
अघि मैले उठान गरेको प्रश्नमा जस्तो उहाँहरूको जस्तो राधिका र राजेन्द्रको प्रेमको कथा होइन, एक खालको पछि उनीहरू चाहिँ साह्रै निकट हुन्छन् होइन, शारीरिक सामिप्यता हुन्छ उनीहरूको, त्यो कुराहरूलाई पनि केही छाँटकाँट भएछ पछि र केही ठाउँहरूमा परिवर्तन भएका छन् होइन। मूलत कथा खुदुनाबारीमै जहाँ शिविर थियो त्यसैको वरिपरि परिवेशमै सकिएको छ भनौँ न। त्यहीँबाट उठान भएर पर भुटानसम्म पुग्नु होइन, कथा त्यहाँसम्म बग्नु अथवा त्यहाँबाट जो भुटनिजहरू शिविरहरू भनौँ न यहाँसम्म आएर यहाँ बसेपछि उहाँहरूको दुःख कष्ट सँगसँगै उनीहरू सँगसँगै कथा बगेर अहिले तेस्रो मुलुक पुगेर फेरि राजेन्द्र मार्फत धेरै पात्रहरू आइरहेका छन् होइन, राधिका भेट्न अथवा साथी सङ्गी भेट्न होइन, त्यसरी आइरहने क्रम निरन्तर छ। यो कथा, यो उपन्यासको कथा पढिरहँदाखेरि हामी सबैलाई लाग्छ हाम्रै कथा हो होइन, हामीसँग किनभने हरेक ती पात्रहरू हामीसँग जोडिएका छन्, यहाँका नेपालीहरूसँग जोडिएका छन् हरेक पात्रहरू, त्यो हामीलाई लागिरहन्छ होइन, त्यो कथा पढिरहँदाखेरि त्यो भान भइरहन्छ। जस्तो उपन्यासभित्रकी पात्र राधिका स्वयं लेखिका हुन् अथवा अलिकति यसलाई परिमार्जित गरेर एउटा प्रतिनिधि पात्र मात्रै राखिएको हो?
अब ठ्याक्कै यसैको उत्तर चाहिँ अब म कसरी दिने होइन?
हजुर,
म होइन भन्दा जे कुरा लेखेको छ यी सबै मै त हो खासमा, मैले लेखेको छु।
हो
राजेन्द्र पनि मै भएर मै हो नि त, मैले नै निकालेका कुरा हुन् नि त होइन। धनमाया पनि मै हो, राधा पनि मै हो।
हो
यी सबै कुरा हेर्दाखेरि म नै हो, उपन्यास नै म हो खासमा।
हो
तर कथाका हिसाबमा हेर्दाखेरि अब सबै मैले देखेका, मेरो नजिकका, मैले भोगेका कुराहरू नै हुन् होइन।
हजुर,
अब ठ्याक्कै कल्पना मात्रै पनि होइन होइन। फुलखेती छ, फुलखेती म आफैले गरेकी थिएँ।
हो हो
अनि हरेक कुराहरूबाट हेर्दाखेरि बा यही हो कि भनेर धेरैले मलाई भन्नुहुन्छ क्या। अनि त्यसरी भनिरहँदा कति ठाउँमा अब अप्ठ्यारो पनि महसुस हुन्छ। त्यहाँ त अब धेरै कुराहरू छन् नि त, त्यो प्रेमका कुरा भए, शारीरिक सम्बन्धका कुराहरू भए, दाउरा बेचेका कुराहरू छन्, फुल व्यवसायका कुराहरू छन्।
हो प्रेमका प्रसङ्गहरू छन्।
यी सबैमा त्यो एउटैको अब जस्तै दाउरा बेच्ने छ होइन, दाउरा बेच्नेको कुरामा त्यो दाउरा बेच्नेसँग अत्यन्तै नजिक भएकी पात्र हुँ म खासमा।
हो
त्यो एकजनाको कुरा होइन, त्यहाँ दाउरा बेच्ने त्यो समाजै थियो एक खालको होइन। दाउरा बेचेर जीविकोपार्जन गर्ने, शिविरमा लगेर दाउरा बेचेर जीविकोपार्जन गर्ने। अनि त्यसमा एकजना पात्र जो मसँग अत्यन्तै नजिक भएकी पात्रलाई लिएर मैले त्यसको कथा लेखेँ होइन। अनि अब विवाहका कुराहरू छन्, विवाह फेल भएर चाहिँ बाइत आएर बसेका कुराहरू छन्, त्यो अर्कैको कुरा होला।
हो
फुल व्यवसायका कुरा मैले नै गरेको भए पनि होइन, त्यो मैले गरेको अनुभवलाई राखेको हो त्यसलाई। अझ छुट्टै कथा मान्छे यो भन्ने छैन, त्यो आधारमा त्यो मनै बा हो कि होइन। तर यो यही हो तै हो भनेर गर्ने प्रश्नले चाहिँ मलाई अलिकति के भन्ने एउटा असहज बनाउँछ कि अप्ठ्यारो बनाउँछ। के उत्तर दिने त, होइन भन्दा म नै हो, यो उपन्यास नै म हो होइन, हो भन्दा सबै म होइन होइन, सबै म होइन, अनुभव मेरो हो होइन।
हो
अनि अब ती सबैभन्दा कुरा प्रेमको भाव जुन छ, आदर्श समर्पणसहितको एउटा प्रेम छ नि होइन, आदर्श प्रेम छ नि त यहाँ, तपाईँले महसुस गर्नुभएको छ कि छैन होइन।
हो हो
त्यो भाव पनि म भित्रकै हो, त्यो कसरी आयो भन्ने पनि हुन्छ।
हो
हरेक तरिकाले एक खालको तै हो, मै तै हो, तैँले नै हो, तेरै हो, तैँले नै लभ गरेको हो, त्यो कुरा आइरहेको हुन्छ। त्यो भएर यो प्रश्न चाहिँ आफैले बुझ्ने हो कि पाठकले बुझ्ने।
हो
अब तै हो भन्नुहुन्छ तपाईँहरूले, पढ्नेले होइन, सोध्नेहरूले भने त्यो मै हो होइन, यसले आफ्नो लेखेकी होइन, यसै लेखी कल्पना गरेर लेखी भन्नुहुन्छ भने त्यो पनि त्यही हो होइन। अब ठ्याक्कै यो यसको उत्तर ठ्याक्कै यही हो भनेर दिनै सक्दिनँ क्या।
हजुर। जस्तो यहाँनिर होइन खगेन्द्र खुसीलाई अन्तिममा गएर एउटा पत्रकार भएर पनि उभ्याइएको छ होइन, त्यो पनि गरिएको छ। र कथा पढिरहँदाखेरि यो सबै कथा खगेन्द्र खुसीको हो होइन, हौबहु नहोला होइन, कथा त हो भन्ने लाग्छ। र लेखिकाले त्यहाँ पुगेर होइन श्रीमानसँग पनि एक खालको अहिले वर्तमान तपाईँको जीवनसँग जोडिने श्रीमानसँग पनि छलफल भएको छ यो विषयमा होइन, यो उपन्यास यस्तो यस्तो छ, म निकाल्नु कि ननिकालौँ भनेर त्यो खालको सल्लाह पनि लिएको छ। र एउटा लेखिकाले, मेरो प्रश्न के हो भने एउटा लेखिकाले यतिको कथा निकालिरहँदाखेरि आफ्ना श्रीमानसँग म यो कथा निकाल्दैछु भनेर सोध्नुपर्ने परिस्थिति छ?
होइन, परिस्थिति त्यो परिवार भए पछाडि परिस्थिति आउनुपर्छ क्या। जस्तै मैले लेख्दै गएँ, आधीसम्म मैले खेमसरलाई नदेखाइकन त्यो के भन्छ पासवर्ड लगाएर लेखाएको थिएँ, किनभने मलाई प्रेमका कुराहरू छन् वा अप्ठ्यारो पर्छ कि भन्ने एक खालको पनि हुन्छ, मलाई अप्ठ्यारै लाग्छ लेखिसक्दा।
हजुर।
अहिले पनि मलाई अभिभावकसँग परिवारसँग बसेर यसको बारेमा छलफल गर्दा एक खालको प्रेम छ नि त, गहिरो एउटा समर्पण छ। जसले बुझ्नुहुन्छ बुझ्नेले यसलाई नराम्रो भन्नुहुन्न, प्रेमका कुरालाई नै पनि भन्दा पनि अप्ठ्यारो पर्ने एउटा परिवारबाट आएकी हो नि त म, होइन। अनि श्रीमानसँगका कुरा त झन् अब झन् गहिरो हुन्छ, त्यसले प्रभाव राख्छ, असर पार्न सक्छ। अनि आदि जति पढे लेखेपछि उहाँले पढ्नुभयो मैले नदेखिकन, अनि मैले उहाँलाई चाहिँ यो सिर्जना हो भन्ने हिसाबमा भने, उहाँले नराम्रो एकदमै यसको बुझाइको हिसाब मलाई म विशुद्ध म स्रष्टा हुँ, मैले यसले सिर्जना गर्नुपर्छ, सिर्जनाका लागि जति तँलाई स्वतन्त्रता चाहिन्छ त्यो तँ लिन सक्छस् भनेर त्यो सिर्जनाका लागि त्यो छोड्नु भएको छ खेम सरले मलाई एकदम उदार। मलाई लाग्छ यो खालको जीवनसाथी जोसुकैले पाउँदैनन् होइन। यो हिसाबमा मलाई एकदमै उहाँप्रति एकदम के भन्नु नतमस्तक हुन्छु म त्यो भएको कारणले। अनि मैले लेखिसके पछाडि पनि सबभन्दा पहिला उहाँलाई पढ्न दिएँ। अब पढ्दै जाँदा सङ्घर्ष पनि छन्, हरेक कुराहरू छन्। अनि मलाई त उहाँले त त्यति गाह्रो, त्यो अर्थमा त्यति गाह्रो पनि होइन, किनभने उहाँसँग बिहे भएको चाहिँ लगभग 10-12 वर्ष भइसकेको थियो यो उयो पढिसक्दाखेरि होइन उहाँले। अनि त्यति बेरमा म के हो भन्ने कुरा त उहाँले मलाई बुझिसक्नु भएको छ नि त। उहाँलाई त मैले हरेकचोटि कार्यक्रमहरूमा जाँदा मैले लिएरै गएको छु, मेरो व्यवहार कस्तो छ, मैले जीवनमा के के भएका थिएँ होइन, उहाँले गरेको जीवनका विवाहभन्दा अगाडिका कुरा, मैले मेरो जीवनभन्दा अगाडिका कुरा, यो 12-15 वर्षमा त धेरै कुरा उहाँसँग खुलिसकेका छन् नि त। अनि के हो त यसको जीवनका कुराहरू, यसको स्वभाव कस्तो छ, यसको बानी व्यवहार कस्तो छ, कथामा लेखे जस्तै हो त यो भन्ने खालको उहाँले बुझ्नुभएको छ नि त। अनि यो सिर्जना मात्रै हो कि उसलाई लेखेकी हो भन्ने कुरा त उहाँले आफै पनि थाहा पाउनुहुन्छ नि त। अनि त्यही भएर यो कथाकै आधारमा यसलाई चाहिँ अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने कुरा, यसलाई समस्या बनाउनु हुँदैन भन्ने कुरा उहाँले एक उच्च एक खालको बुझाइ भएको मान्छे हो खेम सर भनेको होइन।
हजुर, जस्तो तपाईँ त स्वतन्त्र हुनुहुन्छ होइन, तपाईँलाई बुझ्नु भएको छ, तर यस्ता धेरै लेखिकाहरू नारी स्रष्टाहरू हुनुहुन्छ, अझै हुनुहुन्छ। तपाईँले उपन्यास लेख्नुभयो, लेखेपछि एउटा फिल्म तयार भएपछि सेन्सर बोर्डमा पास हुनुपर्छ होइन, होइन, तपाईँले त्यहाँ लगेर पास गराउनु भयो।
हो, कस्तो राम्रो कुरा हो।
यस्ता धेरै स्रष्टाहरू छन् होइन, जो आफ्ना सिर्जनाहरू होइन, आफ्ना प्रतिभाहरू बाहिर प्रस्फुटन गराउन होइन ठाउँ ठाउँमा आग्लाहरू छन्, तगराहरू छन् होइन। ती लेखिकाहरू जो हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, केही विद्रोह गरेर आइराख्नु भएको छ होइन, त्यस्ता थुप्रै हुनुहुन्छ। तपाईँले पनि त्यो त्यहाँ लगेर पास गराउनु भयो होइन। खेर तपाईँ आफैमा के अरे ऊ हुनुहुन्न होइन, गलत हुनुहुन्न, खेम सरले बुझ्नु भएको छ यो कुरा। यस्ता थुप्रै हाम्रा नारी स्रष्टाहरू हुनुहुन्छ होइन, जो लेख्नुहुन्छ र त्यस्ता कथाहरू थन्काउनु पर्ने, लुकाउनु पर्ने, पासपोर्ट हालेर राख्नुपर्ने होइन, त्यो स्थिति छ नि।
कस्तो बुझाइ चाहिँ चाहिन्छ भने श्रीमानहरूमा पनि श्रीमतीहरूमा पनि कस्तो त्यो मान्छेको मन अथवा व्यवहार त छुट्टै कुरा हो क्या होइन, सिर्जना छुट्टै कुरा हो क्या।
हो
यसलाई चाहिँ व्यवहारसँग जोडेर हेर्नै हुँदैन नि होइन। लु केही नलेखौँला, कति त्यत्तिकै केही नलेखिकन बस्नुभएको छ, तर मनमा त पहाड होइन एउटा भुइँचालो ल्याएर पनि चुप्प लाएर बस्नुभएको छ नि त। त्यो त त्यो यथार्थता बुझ्नु पर्यो नि त होइन। मान्छे हो, मान्छेको प्रकृति कस्तो हुन्छ हरेक कुराहरू चाहिँ मान्छेले चाहिँ बुझ्न सक्ने चाहिँ हुनु पर्यो क्या होइन। अन्त लेख्दैमा गलत भइहाल्ने, नलेख्दैमा केही पनि यसको मनमा केही छैन, यो साधु हो होइन, केही छैन ढुङ्गा हो, यसमा चाहिँ प्रेमको भावना पनि छैनन्, यसमा वैराग्यता पनि छैन, यसमा केही पनि छैन, यो चाहिँ एकदम ढुङ्गा जस्तो हो भनेर बुझ्नु चाहिँ त्यो त झन् मूर्खता भयो नि त। मान्छे हो भने पछाडि प्रकृतिले त मान्छेलाई हरेक कुरा दिएको छ नि त, स्वाभाविक कुरा हो नि त।
दिएको छ।
कसैप्रति उमेर अनुसार होइन, अब टिनेजमा कसैप्रति प्रेम हुनु भनेको त्यो स्वाभाविक हो।
हो
र यो चाहिँ अब अभिभावकले मेरो छोरो त छ, छोरी त छ, तर यो कसैसँग प्रेम गर्दिनँ, यो छैन, यसको यो गलत छैन भन्ने र एक त प्रेमलाई गलत भन्ने होइन, अर्को कुरा चाहिँ यो हेर्दै हेर्दै नै कता कतैतिर भन्नु चाहिँ त्यो कस्तो गलत कुरा हो होइन।
हो हो
उमेर अनुसार उसमा प्रेमको भाव आयो भने त्यो पो राम्रो हो त होइन।
हो
त्यसलाई सकारात्मक रूपमा हेर्नु पर्यो, तर विकृत हुन दिनु भएन के प्रेमलाई होइन।
प्रेमलाई। हजुर
अनि त्यो एक खालको हो त्यो बुझाइ चाहिँ मान्छेमा, श्रीमानहरूमा, श्रीमतीहरूमा, स्रष्टा र स्रष्टासँग जोडिएकाहरूमा चाहिँ त्यो हुनुपर्छ।
हजुर,
जीवन छुट्टै हो, सिर्जना छुट्टै हो।
छुट्टै हो। जस्तो उपन्यासको थालनीमै होइन पढ्दै जाँदा अथवा यो एउटा उपन्यास चर्लक्क सकेपछि पढ्दै जाँदाखेरि एक खालको दिमागमा एक खालको छाप बस्दै बस्दै जान्छ। पढिरहँदाखेरि अघि पनि भने मैले यो कथा खगेन्द्र खुसीको हो जस्तो लाग्छ, तर त्यही हो भनेको भए पनि हुन्थ्यो होला। तर त्यो कुरालाई अलिकति होइन ढाकछोप गर्न खोजे जस्तो हो होइन भन्ने पारेको जस्तो भान हुन्छ।
जबरजस्ती मेरो होइन भन्ने
तपाईँले अघि भनेका कुराहरू होइन हो पनि होइन पनि भने जस्तो त्यो प्रष्ट देखिन्छ।
अन्यलमा राखेको भन्ने कुरा।
हो, त्यो राखेकै हो कि अथवा यो उपन्यास वास्तविक हो कि अलि धेरै काल्पनिक चाहिँ हो त?
अब उपन्यास भने यो पनि दुईटै उत्तर आउँछ यसको पनि हेर्नु होइन।
हजुर हो
उपन्यास हो नि त, उपन्यास यथार्थ मात्रै लेख्दा त त्यो त इतिहास भइहाल्यो नि होइन।
हजुर
अनि कल्पना मात्रै लेख्दा त त्यो त यो कल्पना मात्रै त होइन, म बाँचेको परिवेश नै यसमा देखिरहनु भएको छ भने कसरी काल्पनिक भयो भने पछाडि यथार्थलाई यथार्थ र कल्पनाको मिश्रण हो होइन।
हो हो
जसरी उपन्यास अरू उपन्यास हुन्छन् त्यसरी नै यो पनि यथार्थ र कल्पनाको मिश्रण हो, मिश्रित भएर आएको कुरा हो यो भनेको
हजुर। यसको प्रकाशन जिबिएलओले गरेको छ। हो, प्रकाशक भेट्नुभयो।
जिबिएलओले गरेको छ।
जुन किताब थियो, जुन परिवेशबाट किताब लेखियो त्यही परिवेशकै एउटा प्रकाशक पनि भेट्नुभयो।
प्रकाशक यो कस्तो मलाई नि, यो कस्तो मैले अब अरू अरू कुराकानीमा पनि मैले भनेको छु, जीवन भनेको यो चाहिँ संयोग नै संयोगहरूको संयोजन हो भन्ने मलाई अहिले विश्वास लाग्छ के।
हो
किनभने यो उपन्यास जहिलेदेखि लेख्न थालेँ मैले, त्यो लेखेकै समयमा खुसीको गाउँ नाम तयार पारेर युट्युबको नाम राखेको थिएँ मैले, तर उपन्यासको नाम चाहिँ खुसीको गाउँ राख्छु भनेर थिएन नि त।
हजुर हो हो
पछाडि आएर त्यो खुसीको गाउँ नै चाहिँ त्यो उपन्यासको नाम पनि जुरो भनेपछि त्यो एउटा संयोग भयो होइन।
नाम रह्यो। हो हो
यस्ता अहिले तपाईँले भनेको कुराहरू होइन, यो पनि के कुरा गर्दै हुनुहुन्थ्यो अहिले त्यो के भयो जिबिएलओको कुरा।
हो हो जस्तो जिबिएलओ नै होइन।
अब हेर्नु, मैले प्रकाशक खोजेको त निकै अगाडिदेखि हो नि त, कसलाई लाउने कसलाई भने लिइसक्नु भएको होइन, काठमाडौँको नाम चलेको एउटा पब्लिकेसनले नै नाम त्यो मेरो लिइसक्नु भएको, मलाई पैसा चाहिँदैन भनेर चाहिँ पुरा अब जिम्मेवारी लिएरै सबै सुद्धा सुद्धा एक खालको हेरेरै तयार भएको कुरा पनि अन्तिममा उहाँले छाप्नु भएन होइन।
हो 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 हो
अनि जिबिएलओसँग त म त 2 वर्ष अगाडिदेखि नै, त्योभन्दा 2 वर्ष अगाडि जोडिसकेको थिएँ नि त, अगाडि पनि कुरा त भएको यसको, तर उता नछापे पछाडि अब मैले जिबिएलओलाई कुरा राख्दाखेरि ठ्याक्कै उहाँहरूले स्वीकारेर यसलाई चाहिँ पोस्ट, यसलाई चाहिँ पब्लिकेसन गरिदिनु होइन, यसलाई चाहिँ पब्लिस गरिदिने काम गर्नु भनेको त्यो संयोग हो नि त होइन।
हो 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 हो
भइसकेको कुरा पनि बिग्रिनु उताको अनि यता जोडिनु भनेको अब सामान्य अरूलाई हेर्दा सामान्य हो, तर यो धेरै कुरा चाहिँ यो उपन्याससँग सम्बन्धित, यसको कथासँग सम्बन्धित धेरै कुराहरू एकदम संयोगका रूपमा अगाडि बढिरहेका छन् के।
हो हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र हाम्रा तमाम जो टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको उपन्यासभित्र रहेर हामीले केही प्रसङ्गहरू यहाँनिर प्रसङ्गहरूलाई राख्ने प्रयास गरेका छौँ। यो पूर्णत यतिमै उपन्यास सकिएको छैन, यसले बृहत रूप लिएको छ होइन। त्यतिखेरको शिविरको एउटा दर्दनाक कथा उपन्यासमा छ र अहिलेको परिवेशमा जो तेस्रो मुलुकमा छन् हाम्रा नेपालीहरू, जो हिजो हामीसँगै हुनुहुन्थ्यो, यस्ता कथाहरू, उपकथाहरू होइन, थुप्रै कथाहरू जोडेर एउटा पूर्ण खुसीको गाउँ बनिएको छ। हामी सबैले पढ्नुपर्ने नै लागेको छ मलाई पनि र प्रकाशकको रूपमा जिबिएलओले यसलाई प्रकाशनमा ल्याएको छ। यो पनि खुसीको लागि खुसीकै कुरो हो।
खुसीको कुरा हो।
र तमाम हाम्रा दर्शकहरूलाई आफ्नो उपन्यासको बारेमा र आफ्ना सिर्जनाको बारेमा अन्त्यमा के भन्न चाहनुहुन्छ खुसीजी?
खुसीको गाउँ एउटा अब यति धेरै छलफल भइसकेको छ, कस्तो छ भन्ने कुरा पक्कै पनि यसबाट पनि थाहा हुन्छ, तर यतिले मात्रै हुँदैन। यो एउटा 300 पृष्ठको छ होइन, यसमा अरू धेरै कथाहरू छन्, साना साना कथाहरू जोडेर चाहिँ यो पूर्ण एउटा कथा उपन्यास भएको छ। अनि यो पढ्दाखेरि पक्कै पनि तपाईँहरूलाई एउटा राम्रो सुन्दर अनुभूति हुनेछ। यो कथा पढिसके पछाडि ओहो मैले यस्तो जीवन बाँच्न, यस्तो प्रेम गर्न, यो खालको किन मैले छुटेछु भनेर थुप्रैले भन्नुभएको छ मलाई होइन। अनि त्यस पछाडि पनि प्रेम गर्न सुरु गर्नुभएको छ कतिजनाले होइन। त्यो राम्रो पक्ष हो जस्तो लाग्छ। एउटा सुन्दर प्रेम भनेको चाहिँ भगवान्ले दिएको सबैभन्दा सुन्दर एउटा चिज हो, प्रकृतिले दिएको भनौँ न, जसले प्रकृति मान्नुहुन्छ, जसले भगवान् मान्नुहुन्छ, मान्छेलाई स्वाभाविक रूपमा दिएको होइन। त्यही भएर त्यो कुरा यसमा छ होइन, खुसीको गाउँमा छ। तर त्यो मात्रै छैन, यस सङ्घर्ष छ। एउटा अनागरिक भएर बाँच्दाखेरिको पीडा के हो भन्ने कुरा यहाँ छ।
पीडा छ। हो
एउटा व्यवसाय गरेर सानो कुराबाट पनि व्यवसाय गरेर सफल बन्न सकिँदो रहेछ भन्ने कुराको उदाहरण यहाँनिर छ। अनि मन विवाह भनेको चाहिँ मनसँग, मन पनि विवाहसँगै हुनुपर्छ अनि मात्रै सफल हुन्छ भन्ने कुरा यहाँनिर छ होइन। अनि प्रेम चाहिँ हार्दिकतापूर्वक र एउटा आदर्श प्रेम गर्नको लागि कुनै उमेरले छेक्दैन भन्ने कुरा पनि यहाँनिर छ र त्यो गलत होइन भन्ने कुरा पनि यहाँनिर छ। त्यसका लागि चाहिँ होइन हरेक अन्य धेरै कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि यसलाई पढिदिनु सबैजनालाई म अनुरोध गर्छु। पढेर कस्तो छ, झापामा बसेँ, झापामै हुर्केँ, यहीँनिर बसेर लेखिरहेको छु होइन। अनि केन्द्रमा बसेर मात्रै स्रष्टा हुन्छ भन्ने कुराहरू पनि छन् नि त होइन, ठुलो स्रष्टा हुन्छ भन्ने। हामी झापामै, हामी झापामै बसेका छौँ, झापामै बसेर लेखिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, यहीँको तातो घाममा घुमिरहेका छौँ होइन। अनि यसरी सिर्जना पनि निरन्तर गरिरहेका छौँ। एक खालको गर्दैछन् भन्ने हिसाबमा सपोर्ट पनि सबैतिरबाट चाहिन्छ भन्ने पनि लाग्छ। र पढिदिनु होला, प्रतिक्रिया दिनु होला, यही अनुरोध गर्छु।
हस्, तपाईँलाई पनि धन्यवाद र तपाईँको कृति खुसीको गाउँलाई पनि सफलताको शुभकामना। कार्यक्रममा आइदिनु भयो र एउटा श्रृङ्खला विकास गर्न पाएँ, तपाईँलाई फेरि पनि धन्यवाद छ।
धन्यवाद छ दिलीपजी, र सबैलाई हार्दिक धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। यो समय फेरि पनि मलाई दिनुभएको छ, यो समयका लागि दिलीपजीलाई धन्यवाद छ। र आगामी दिनमा पनि त्यस्तो परेछ भने, आउनुपर्ने अवस्था भएछ भने, सिर्जनाहरू सँग सम्बन्धित, साहित्यसँग सम्बन्धित कुराकानी गर्नुपर्ने अवस्था भएछ भने फेरि पनि तपाईँसँग हामी जोडिनेछौँ। धन्यवाद छ यो समयको लागि, धन्यवाद।
धन्यवाद। हजुर, तपाईँले भर्खरै सुसेली संवादमा उपन्यासकार खगेन्द्र खुसीको खुसीको गाउँमा केन्द्रित रहेर गरिएको यो संवाद हेरिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते।